अन्धो सरकार, आँखा छैनन् तपाईका? जसले राम्रो गर्यो त्यसैलाई हटाउन खोज्ने तपाईका अन्धा सरकार कहिले सालालाई नियुक्ति, कहिले भतिजालाई नियुक्ति, कहिले भान्जालाई नियुक्ति, कहिले दाइलाई नियुक्ति त कहिले आफ्नै श्रीमती नियुक्ति गर्न पनि पछि नपर्नुहोला। त्यसैले काम गर्ने मान्छेलाई हटाउन तपाई लागि पर्नु भएको छ। तपाईको सरकारले के कति काम गरिरहेका छन्, तपाईका सरकार कहाँ पुग्यो, कति काम गर्यो, के गर्दैछ, कसो गर्दैछ, नेपाली जनताले निहालिरहेका छन्। तपाईले यसै बीचमा कुलमान घिसिङलाई हटाउने कुरा कतिको जायज होला नेपाली जनताले अनुमान गरिरहेका छन्। तपाईको सरकारले कति काम गर्यो, कति बाटोघाटो बनायो, कति बिजुली बत्ती बाल्यो, कति बिजुली बत्ती बनायो, यी पनि धेरै पुराना प्रश्न होइन, यी प्रश्न अझै पनि उब्जिरहेका छन् तपाईका लागि। यो कुरा तपाईले मनमा राख्नुहोला, तपाईको सरकारलाई हेक्का जाओस् यो कुरा, यति कुरा चाहिँ तपाईले ध्यानमा राख्नुपर्ने हुन्छ। किनकि कुलमान घिसिङले राम्रो काम गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तपाईका भान्जा त्यहाँका कार्यकारी प्रमुख भएको बेला नेपाल सरकारको बिजुली बत्ती 70% घाटामा थियो। त्यो 70% घाटा कुलमान घिसिङ आइसकेपछि अहिले नेपाल विद्युत प्राधिकरण नाफामा छ, राम्रो छ, पैसा छ, सबै छ, स्यालेरी दिन सक्ने हैसियत भएको छ अहिले नेपाल विद्युत प्राधिकरण। तपाई एउटा यस्तो मान्छे निस्किनु भयो कि गर्ने मान्छेलाई गर्न नदिने। कुलमान हटाउने ओली सरकारको निर्णयले उब्जाएका 9 प्रश्न। हे भगवान, सरकारलाई सद्बुद्धि देऊ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अपमानपूर्वक पदबाट बर्खास्त गरेको छ। ओली सरकारको यो निर्णयले सरकारमाथि केही गम्भीर प्रश्न उठाएको छ, जस्तै हामी यसको परिचर्चा गर्नेछौँ। पहिलो प्रश्न, नेपाल सरकारको प्रशासनिक जिम्मेवारीमा रहेर काम गरिरहेको कर्मचारीलाई यसरी अपमानजनक तरिकाले हटाउँदा अन्य कर्मचारीहरूको मनोबल कस्तो रहला, जबकि कुलमानको पदावधि आगामी साउनदेखि स्वतः सकिँदै थियो। पदावधि सकिने एकाध महिना अगाडि यसरी अपमानजनक ढङ्गबाट नहटाई नहुने अपराध घिसिङले के गरे? के उनलाई अदालतले हटाउन भनेको थियो कि अख्तियारले कारवाही गर्न भनेको थियो? आखिर तत्कालै नहटाई नहुने उनले गरेको अपराध के हो? दोस्रो प्रश्न, सर्वसाधारण जनताले बिजुलीको बिल तिर्नै नसक्दा सरकारले लाइन काट्छ र दण्ड जरिवाना नतिरेसम्म बत्ती बाल्न दिँदैन, तर अर्बौं रुपियाँको विद्युत प्रयोग गरेर बक्यौता नतिर्ने उद्योगहरूलाई किन छुट दिने? बक्यौता तिरभन्दा कुलमान घिसिङ व्यापारिक घरानाको आँखाको तारो बनेका थिए। के ओली सरकारले सरकारी बाँकी नतिर्ने उद्योगीको हितलाई ध्यानमा राखेर कुलमानलाई पजनी गरेको हो? होइन भने उनलाई हटाउने पर्ने चित्त बुझ्दो कारण के पर्यो? तेस्रो प्रश्न, पछिल्लो समय भारतबाट पर्याप्त विद्युत आउन नसकेको र हिउँदियामा भएकाले स्वदेशमा विद्युत आपूर्ति घटेको अवस्था छ। यही कारणले कुलमानले बिजुलीको पैसा नतिर्ने केही उद्योगलाई राति केही घण्टा विद्युत नदिएर भए पनि सर्वसाधारणलाई लोड सेडिङबाट बचाउने रणनीति लिएका थिए। अब घिसिङलाई हटाएपछि सरकारले के गर्छ? उद्योगीलाई र जनतालाई समेत 24 घण्टा बिजुली दिन सक्छ? अथवा ऊर्जा मन्त्री दीपक खड्काले भने जस्तै जनताले अब लोड सेडिङ बेहोर्नु पर्छ, जनताले लोड सेडिङ भोग्नु पर्दैन भनेर ओली सरकारले कसरी आश्वस्त पार्ला? चौथो प्रश्न, यो कुरा निश्चित हो कि कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने ओली सरकारको निर्णय अत्यन्त अलोकप्रिय निर्णय हो। यस्तै निर्णयले सरकारप्रति अनास्था बढाउने त छँदैछ, यसले जनतामा थप निराशा र आक्रोशप्रति बढाउने निश्चित छ। जनतामा देखिने त्यो आक्रोशलाई सरकारले कसरी सम्बोधन गर्ला? पाँचौं प्रश्न, कुलमानलाई बर्खास्त गरेर सरकारले के प्राप्त गर्न सोचेको हो? उद्योगीहरूले तिर्नुपर्ने बक्यौता अब सरकारले कसरी उठाउला? राजस्व कम उठेर कर्मचारीलाई तलब खुवाउन दौ दौ भइरहेका बेला सरकारले उनीहरूलाई विद्युत महसुल छुट पो दिन्छ कि? छैटौं प्रश्न, ओली सरकार गठन भएका बेला ऊर्जा मन्त्री दीपक खड्काको स्वार्थ बाँडिएको प्रसङ्ग चर्चामा आएको थियो। जलस्रोतमा लगानीकर्ता रहेका सङ्खुवासभाली नेता खड्कालाई ऊर्जा मन्त्री बनाउन मिल्थ्यो? यो प्रश्नप्रति प्रधानमन्त्री ओली गम्भीर बन्नुको साटो उल्टै मन्त्रीले गरेका हरकतहरूको साक्षी बनेर कुलमानमाथि कारवाही गर्दा नेकपा एमालेलाई आगामी चुनावमा फाइदा होला कि घाटा? यो पनि हेर्नुहोला। सातौं प्रश्न, कार्यकाल सकिने लागेका घिसिङलाई हटाउने काङ्ग्रेस एमाले सरकारको यो निर्णयले आगामी 84 को चुनावमा यी दलहरूलाई फाइदा होला कि नोक्सान? यसको आकलन गर्ने जिम्मा चाहिँ सरकारको भन्दा पनि दुई ठुला पार्टीका नेता कार्यकर्ताहरूको हो। आठौं प्रश्न, सरकारले गरेको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च अदालत गए र अदालतले निर्णय उल्टाइदियो भने कस कसमाथि नैतिक प्रश्न उठ्ला? मन्त्रीले मात्रै राजीनामा दिए पुग्दा या प्रधानमन्त्रीमाथि पनि प्रश्न उठ्ला? र नवौं प्रश्न, यो अन्तिम प्रश्न हो। आम जनतामा सरकारप्रति असन्तुष्टि चुलिँदै गएका बेला लोकप्रिय कर्मचारी कुलमानलाई बर्खास्त गर्ने उल्टो बुद्धि सरकारले कहाँबाट प्राप्त भयो होला? यो त विनाशकाले विपरीत बुद्धि भन्ने जस्तै भएन र? र यी प्रश्नका जवाब तपाईले दिनुहोला।
यस्ता राम्रा काम गर्ने मान्छेलाई नहटाउँ, उनलाई काम गर्न देऊ, अगाडि बढ्न देऊ, किनकि लोड सेडिङ भन्ने जस्तो कुरा गाउँघरका मानिसलाई थाहा हुन्छ त्यो अँध्यारो रात कस्तो छ भनेर। त्यो अँध्यारो रात आउन नदिन कुलमानलाई फेरि विद्युत प्राधिकरणमा नियुक्ति गरौँ।